तपाईँ हामी पसलबाट सामान किन्दा बिल माग्छौँ त? वा रेस्टुरेन्टमा खाजा खाएपछि भ्याट बिल खोइ भन्छौँ त? यसमा धेरैको जवाफ हुन्छ नो। हामीलाई लाग्छ बिल माग्ने झन्झट किन गरिरहनु, त्यसमाथि बिल मागेपछि व्यापारीहरू थप पैसा लाग्छ भनिदिन्छन्, त्यही भएर हामी बिल माग्दै माग्दैनौँ। तर अब बिल माग्नु भएन भने तपाईँलाई घाटा लाग्नेछ, किनभने वस्तु वा सेवा किन्दा बिल लिनेहरूलाई सरकारी लटरी पर्न सक्छ। त्यसैले अर्थमन्त्री स्वर्णिम वाग्ले भन्दैछन्, दिन-दिनै लखपति बनाउँछौँ।
हरेक दिन हामी लखपति बनाउँछौँ।
आउनुहोस् यो भिडियोमा चिट्ठा बाँडेर कर उठाउने सरकारी योजना, यसको वैधता अनि सम्भावित राम्रा नराम्रा प्रभावबारे विस्तारमा चर्चा गरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अर्थमन्त्री वाग्लेले बजेट मार्फत घोषणा गरेका छन् कि डिजिटल भुक्तानीको माध्यमबाट उपभोक्ताले गर्ने खरिदमा बिल जारी हुँदा नै मूल्य अभिवृद्धि कर भ्याटको 10% छुट पाउने व्यवस्था गर्छौँ। अर्थात् भ्याट बिल लिएर अनलाइन भुक्तानी गर्नेले अब 10% छुट तुरुन्तै पाउनेछन्। यो सँगै उनको अर्को घोषणा छ, वस्तु वा सेवाको खरिद बिक्रीमा बिल लिने दिने संस्कृति प्रोत्साहन गर्न लटरी जस्ता आकर्षक कार्यक्रम पनि सुरु गर्छौँ। लटरीको यो व्यवस्थाबारे उनले थप प्रश्न पार्दै भनेका छन् कि अब दिनदिनै मान्छेहरू लटरी जितेर लखपति बन्नेछन्। सबैभन्दा पहिले बुझौँ यो सरकारले ल्याउन खोजेको बिल लटरी अर्थात् चिट्ठा वास्तवमा के हो। जब तपाईँ हामी कपडा, जुत्ता, मोबाइल वा अरू कुनै पनि सामान किन्छौँ वा कुनै ठुलो होटलमा बास बस्छौँ, हामीले पैसा तिरेपछि कतिपय व्यवसायले बिल दिन्छन्, कतिपयले दिँदैनन्। कसैले प्रिन्टेड बिल दिन्छन् त कसैले हातले लेखेको बिल दिन्छन्। खासमा त्यो बिल तपाईँले कति भ्याट वा अन्य कर तिर्नुभयो भन्ने स्पष्ट लेखिएको हुनुपर्ने हो, तर प्रायले भ्याट वा प्यान बिल जारी गर्दैनन्। इस्टिमेटेड बिल अर्थात् टिपोट मात्रै दिएर टार्छन्। धेरैले त भ्याट बिल चाहिन्छ भन्दै भन्दैनन्, यदि माग्नुभयो भने पनि अनेकन बहाना गरेर टारिदिन्छन्। नभए भ्याट बिलका लागि अरू थप 13% पैसा तिर्नुपर्छ भन्छन्। खासमा भ्याट भनेको मूल्यमै जोडिएको हुन्छ, तपाईँले तिर्ने मूल्यमै एड हुने भएकाले यसलाई भ्यालु एडेड ट्याक्स भनिएको हो। तर व्यवसायीहरूले तपाईँ हामीले तिरेको भ्याट छल्न बिल नै काट्दैनन् वा फर्जी बिल बनाएर टारिदिन्छन्। खासमा भ्याट बिल माग्नु उपभोक्ताको अधिकार मात्रै होइन, दायित्व पनि हो। तर आफूले तिरेको कर सरकारले नपाएको कुरामा नेपाली उपभोक्ता खासै सचेत छैनन्। धेरै व्यवसायीले त बढी नाफा लिन बिल नै नकाट्ने कुरा सामान्य भइहाल्यो, तर उपभोक्ता पनि बिल लिनुपर्ने कुरामा खासै मतलब गर्दैनन्। त्यसैले सरकारले अब एउटा यस्तो प्रणाली बनाउँदैछ जहाँ तपाईँले सामान किनेर पाएको बिलको नम्बर स्वत एउटा सरकारी सफ्टवेयरमा दर्ता हुन्छ। त्यसपछि सरकारले दैनिक रूपमा त्यही नम्बरहरूबाट लकी ड्र अर्थात् भाग्यशाली छान्ने गोला प्रथा गर्छ। यदि लकी ड्रमा तपाईँको बिल नम्बर त्यहाँ छानियो भने सरकारको तर्फबाट लाख रुपियाँभन्दा बढीको नगद पुरस्कार पाउनुहुनेछ। अर्थमन्त्रीको भाषामा भन्दा तपाईँले सामान किनेको बिल नै लटरीको टिकट बन्नेछ, जसले लखपति बनाउन सक्छ।
राष्ट्रिय चिट्ठा आउँदैछ, हरेक भ्याट बिल नै अटोमेटिक लटरी टिकट बन्दैछ। हरेक दिन हामी लखपति बनाउँछौँ, हरेक दिन एक दुईजना लखपति हुनुहुन्छ। रेमिटेन्स पठाउनेहरूलाई पनि त्यो सिस्टम छ, अस्ति बजेट स्पिचमै आएको छ।
सरकारले यो लकी ड्रको योजना घोषणा मात्रै गरेको हो। अब यो लटरी स्किम कसरी सञ्चालन गर्ने भनेर कार्यविधि बनाउनु पर्छ। दिनमा कतिजनाले लकी ड्रबाट कति रकम पाउँछन्, कसरी त्यसलाई पारदर्शी बनाइन्छ र लटरी परेकाले कसरी आफ्नो पुरस्कार पाउँछन् भन्ने कुरा त्यही कार्यविधिमै स्पष्ट पारिनेछ। अहिले अर्थमन्त्रीले नै दिनदिनै मान्छेलाई लखपति बनाउँछौँ भनेकाले एउटा अनुमान भने गर्न सकिन्छ कि कम्तीमा लटरी जित्नेले 1 लाख त पाउँछ नै। कहिलेदेखि यो स्किम अन्तर्गत लटरी सुरु हुन्छ भन्ने कुरा सरकारको योजनामा भर पर्नेछ। अहिलेसम्म भने यो योजना लागू भइसकेको छैन। सरकारले किन बिल लिँदा लटरी पर्ने योजना ल्यायो त? यसको पछाडि मूल रूपमा बिल नै नदिने प्रवृत्ति र बिल नै नमाग्ने संस्कृति मूल कारक हो। उपभोक्ता बिल नलिँदा आफ्नै पैसा जोगिएको ठान्छन्, जबकि बिल आफूले तिरेको मूल्यको लिने हो। बिलका लागि छुट्टै पैसा तिर्नुपर्ने भन्ने नै हुँदैन। पसलेले हामीसँग भ्याट सहितकै मूल्य लिइरहेको र बिल नदिएर त्यो कर आफ्नो खल्तीमा हालिरहेको कुरा हामी भुल्छौँ। बिल नमाग्ने हाम्रो यो बानीले गर्दा बजारमा कति कारोबार भयो भन्ने कुराको कुनै ट्र्याक वा अभिलेख सरकारसँग पनि हुँदैन। धेरै हदसम्म यो कुरा सत्य हो कि धेरैजसो व्यापारीहरू आफ्नो वास्तविक आम्दानी लुकाउन चाहन्छन्। दैनिक 1 लाख रुपियाँको बिक्री गर्ने पसलले कागजमा वा सरकारी खातामा जम्मा 10,000को मात्र बिक्री देखाउँछन्। बाँकी 90,000 रुपियाँको कारोबारको त बिल नै काटिँदैन। बिल नै काट्दा पनि उपभोक्ताले तिरेको वास्तविक मूल्यभन्दा कमको काटेर दिने चलन समेत छ। यो अन्डर इन्भोइसिङ हो। जब बिल नै काटिँदैन तब व्यापारीले सरकारलाई न त मूल्य अभिवृद्धि कर बुझाउनुपर्छ, न त नाफामा लाग्ने आयकर नै पूर्ण रूपमा तिर्नुपर्छ। यता व्यापारीले कर छलिरहँदा सरकार भने राजस्वका लागि छटपटाएको छ। सरकारलाई कर्मचारीलाई तलब खुवाउन, वृद्ध भत्ता बाँड्न, बाटोघाटो बनाउन, ऋण तिर्न खर्बौं रुपियाँ चाहिन्छ। खर्च अनुसार राजस्व भने उठिरहेको छैन। नेपालको कुल अर्थतन्त्रको करिब 40% हिस्सा अनौपचारिक रूपमा चलिरहेको छ, जसबाट सरकारले कुनै पनि कर पाउँदैन। त्यसैले बिल लिने दिने संस्कृति नबस्दा बजारमा कालो धन जम्मा भइरहेको छ। यो कुरा सरकारलाई पनि थाहा छ, तर यसको हल निकाल्न कठिन छ। हरेक पसलमा प्रहरी वा कर निरीक्षक राखेर पहरेदारी दिने कुरा सम्भव हुँदैन। त्यसैले सरकारले एउटा नयाँ जुक्ति निकालेको छ, उपभोक्तालाई नै बिल लिँदा लाभ हुने वातावरण बनाएर लोभ देखाउने। भाग्य चम्कियो भने सरकारले दिने लटरी पर्ने आशामा मान्छेले बिल मागुन् भन्ने सरकारी उद्देश्य हो। यसले बिल लिने दिने क्रम बढेर सरकारलाई राजस्व बढाउन सहयोग पुग्नेछ। अब एउटा कन्फ्युजन छ, सरकारले चिट्ठा वा लटरी खेलाउन पाउँछ त? किनकि नेपालको कानुनले चिट्ठालाई वैधानिकता त दिएको छैन। चिट्ठा ऐन 2025 र मुलुकी अपराध संहिता 2074ले अनुमति बिना चिट्ठा खेलाउनु वा जुवा खेल्नु खेलाउनुलाई अपराध मानेको छ। तर सरकारले बजेटमा घोषणा गरेको यो लटरी व्यवस्था पूर्ण रूपमा कानुनी र वैध हुन्छ। नेपालको संविधान अनुसार सरकारले प्रत्येक वर्ष ल्याउने बजेट र आर्थिक ऐन आफैमा एउटा शक्तिशाली कानुन हो। त्यसैले कानुन त सरकारलाई लटरी चलाउन बाधा पर्दैन। त्यसमाथि सरकारको अनुमतिमा चिट्ठा चलाउन पाइने व्यवस्था पनि छ। यस्तै विद्यमान कर कानुनहरूले आन्तरिक राजस्व विभागलाई करदाता वा उपभोक्तालाई करप्रति आकर्षित गर्न विभिन्न प्रवर्धनात्मक कार्यक्रम, क्यासब्याक वा पुरस्कार योजनाहरू सञ्चालन गर्ने अधिकार दिएको छ। अनि यो कुनै सट्टेबाजी वा व्यापारिक उद्देश्यले चलाइएको जुवा पनि होइन। साधारण लटरीमा मानिसहरूले आफ्नै गोजीको पैसा तिरेर चिट्ठाको टिकट किन्नुपर्छ, जहाँ पैसा डुब्ने जोखिम हुन्छ। तर बिल लटरीमा चिट्ठाको लागि छुट्टै पैसा तिर्नु पर्दैन। सामान वा सेवाको वास्तविक मूल्यको बदलामा कानुन बमोजिम पाउनुपर्ने बिल मात्रै लिने हो। त्यसैले यसलाई जुवा वा अवैध लटरी भन्न पनि मिल्दैन। यो त राज्यले नागरिकलाई कानुनी कर्तव्य पालना गरे बापत दिने एउटा पुरस्कार वा इन्सेन्टिभ हो। त्यसैले यसमा वैधताको कुनै प्रश्न नै रहँदैन। अब कुरा गरौँ यस्तो लटरीले बिल लिएर कारोबार गर्ने बानी बसाल्छ त भन्ने बारे। नेपाली समाजमा भाग्य, चिट्ठा वा उपहारप्रति राम्रै रुचि छ। बजारमा सामान किन्दा लिइने बिलले नै चिट्ठा पर्छ भनियो भने पक्कै त्यसले मान्छेमा थोरै लोभ पनि जगाउँछ। बजारमा सामान किन्दा लिइने बिलले नै चिट्ठा पर्छ भनियो भने पक्कै त्यसले मान्छेमा थोरै लोभ जगाउँछ। झन अरूले यस्तो पैसा जितेको समाचार सुन्नाले त पसलबाट जसरी पनि बिल लिने क्रम बढ्न सक्छ। मान्छेका लागि भाग्यको परीक्षण गर्ने एउटा रोचक खेल पनि हुन सक्छ यो। यो व्यवस्थाले उपभोक्ताहरू आफै अनुगमनकारी बन्नेछन्। उपभोक्ताले बिल चाहिन्छ भन्दा दिएन भने त्यसको सूचना आन्तरिक राजस्व विभाग र कार्यालयहरूमा पुग्न पनि सक्छ। यसले व्यापारीहरू ग्राहकको दबावमा परेर बिल काट्न बाध्य हुन सक्छन्। त्यसैले यो व्यवस्था कर बढाउने सजिलो अस्त्र बन्न पनि सक्छ। अनि जब ग्राहकहरूले बिल दिने पसल मात्र रोज्न थाल्छन् तब बिल नदिने व्यापारीहरूको व्यापार घट्न सक्छ। व्यापार टिकाउनकै लागि भए पनि सबै व्यापारीले बिल काट्ने काम सुरु गर्छन्। यसले बजारलाई पारदर्शी र स्वस्थ बनाउन मद्दत गर्न सक्छ। यो व्यवस्था संसारका धेरै देशमा परीक्षण भएर सफल भइसकेको छ। सन् 1951मै ताइवानले यस्तो कार्यक्रम ल्याएको थियो। यसबाट ताइवानको राजस्व सङ्कलनमा वृद्धि मात्रै भएन, त्यहाँका नागरिकलाई बिल माग्ने बानी पनि बसाल्यो। सन् 2014मा पोर्चुगलले यस्तै एउटा कार्यक्रम ल्यायो। बिल लिनेहरूलाई लटरीबाट महँगा कारहरू उपहार दिने योजना त्यहाँको होटल र रेस्टुरेन्ट क्षेत्रमा हुने कर छलीलाई धेरै हदसम्म नियन्त्रण गर्यो। इटाली, चाइना, स्लोभाकिया, उज्बेकिस्तान जस्ता देशमा पनि यस्तै प्रकृतिका लटरी योजनाहरू कार्यान्वयन भएका छन्। सुन्दा यो योजना जति सुन्दर र आकर्षक देखिन्छ, यसको कार्यान्वयन र भित्री पाटाहरू भने त्यति नै जटिल र चुनौतीपूर्ण पनि छन्। लटरी सिस्टमलाई यदि राम्रोसँग व्यवस्थापन गरिएन भने यो योजना फेल मात्र हुने छैन, यसले बजारमा नयाँ खालका विकृतिहरू पनि ल्याउन सक्छ। किनकि यो अभ्यासका केही जोखिमहरू पनि छन्।
जब लाखौं रुपियाँको चिट्ठा पर्ने कुरा आउँछ तब जालसाजी गर्नेहरू पनि सँगै सक्रिय हुन थाल्छन्। सरकारले बलियो प्रणाली बनाएन भने खराब नियत भएका व्यापारीहरूले नक्कली बिलहरू छापेर वा एउटै बिलको नम्बर धेरै पटक प्रयोग गरेर लटरी प्रणालीमा इन्ट्री गराउने जोखिम हुन्छ। सफ्टवेयरको सुरक्षा प्रणाली कमजोर भएमा वास्तविक उपभोक्ताको सट्टा जालसाजी गर्नेहरूले पुरस्कार हत्याउने जोखिम हुन्छ। यसले राज्यको पैसाको दुरुपयोग हुने सम्भावना हुन्छ। अनि लटरी पर्ने सम्भावना बढाउन मान्छेले अनेक उपाय निकाल्न सक्छन्। एउटै ठुलो खरिदलाई धेरै साना साना बिलमा टुक्र्याउन सक्छन्। कतिपय अवस्थामा त मान्छेले सामान नै नकिनी पसलेसँग बिल मात्र किन्ने वा मागेर जम्मा गर्ने विकृति पनि आउन सक्छ। दिनदिनै लटरी चलाउनु र विजेताहरू घोषणा गर्नु पनि झन्झटिलो काम हो। सफ्टवेयरको सुरक्षा र सञ्चालन खर्च, विजेता प्रमाणीकरण लगायतका प्रक्रियामा थप जनशक्ति लाग्ने भइहाल्यो। कतै पुरस्कार वितरणमा नै भ्रष्टाचार वा आफ्ना मान्छेलाई पार्ने खेल सुरु भयो भने यसले सरकारकै बदनामी गराउने खतरा पनि हुन्छ। अनि सबैभन्दा ठुलो जोखिम यसले मेहनत गर्नुभन्दा चिट्ठा परेर धनी बन्ने जुवाडे मानसिकतालाई प्रोत्साहन दिन सक्छ। मान्छेहरूलाई लटरीमा बढी विश्वास लाग्न थाल्यो भने त्यसले समाजमा कर्मभन्दा भाग्यमा विश्वास गर्नेहरू बढ्नेछन्, जुन दीर्घकालीन रूपमा कसैका लागि पनि हितकर हुँदैन। समग्रमा भन्दा नेपाल सरकारले बजेट मार्फत ल्याएको लटरीबाट लखपति बनाउने योजना नयाँ आइडिया हो। वर्षौंदेखि करछलीको दलदलमा फसेको र उपभोक्ताको बिल नमाग्ने बानी परेको नेपाली बजारलाई हल्लाउन फरक सोचको आवश्यकता पनि थियो। तर यो नै कर धेरै असुल्ने जादुको छडी भने हुन सक्दैन, किनकि बिल नलिने नदिने कुरा नेपालमा यति साधारण भइसकेको छ कि कसैले लटरी नै पाउने आशामा बिल माग्छन् भन्ने पनि छैन। फेरि लटरी भनेको थोरैलाई पर्ने हो। लगातार लटरी परेन भने मान्छेहरू छिट्टै निराश हुन्छन् र बिल माग्नेहरूले पनि माग्न छोड्ने जोखिम हुन्छ। त्यसैले नागरिकलाई अफरले भन्दा पनि सचेतनाबाटै बुझाउन जरुरी छ कि बिल लिनु भनेको के हो, त्यो नलिँदा देशलाई के हानि हुन्छ, लिँदा करको सदुपयोग कसरी हुन्छ। अनि एउटा सचेत नागरिकले बुझ्नुपर्छ कि बिल लटरीका लागि मात्र लिने कुरा होइन, यो त हामीले तिरेको कर सिधै राज्यको ढुकुटीमा पुगोस् र देशको विकासमा प्रयोग होस् भनी सुनिश्चित गर्ने दायित्व पनि हो। सरकारले सधैँ लटरी दिइराख्न पनि सक्दैन। त्यसैले यो नागरिकले आफ्नो नियमित दायित्व बुझ्नु पनि उत्तिकै आवश्यक छ। तपाईलाई सरकारको यो लटरी योजना कस्तो लाग्यो? के यसले साँच्चै नेपालमा बिल लिने दिने संस्कृति बसाल्न सहयोग गर्ला त? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।